केपी ओली विशेष गरेर एमाले पार्टी भर्सेस बालेनको अहिले वार चलिरहेको छ हैन। फेसबुकमा एमाले पार्टीको अध्यक्ष कीर्ति प्रसाद ओली गुखानेको हैन, अहिले फेसबुक फलोवर्स घटेर 5 लाखमा आइपुगेको छ। पहिले लगभग 6,70,000 जस्तो मैले देखिरहेको थिएँ हैन, अहिले घटेर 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 5 लाखसम्ममा आइसकेको छ गाइस। बालेनको पावर बल्ल एमालेलाई थाहा हुँदैछ। सिङ्गो एमाले केपी बाको पक्षमा, बालेन एक्लै। यस्ता छ क्या देशद्रोही केपीको गुखाने साले गधाहरू होइन, देशकै नालायक मान्छेहरूलाई सपोर्ट गर्ने गुखाने नै भन्छु म चाहिँ। रेखा शर्मा जो बाल शोषण गर्ने एउटा सांसद, महिला प्रदेश सांसद, यिनले एउटा आफ्नै घरमा काम गर्ने बालिकालाई दिनरातै कुट्दै राख्ने काम अराउँदै होइन, तिनलाई कारवाही गर्नु पर्यो। रेखा शर्मालाई कारवाही गर प्रधानमन्त्रीज्यू मात्रै भनेको थियो। त्यो पोस्ट अहिले एमालेको डाकाहरूले, एमालेको झोलेहरूले पुरै रिपोर्ट हानेर हानेर हटाइसकाए पछि बालेनको समर्थनहरू यति तातियो कि यति तातियो कि केपी ओलीलाई लगभग लगभग 24 घन्टामा 1 लाखे डाउन गर्दैछ। अब हेर्दै जाउँ, 0 फलोवर्स हुन्छ है लास्टसम्ममा। जय होस् बालेनको, म त्यति मात्रै भन्छु। यो एमाले पार्टी भनेको चाहिँ राम्रो काम गर्ने मान्छेलाई हेर्दै नसक्ने, हेर्नै नसक्ने कुलमान घिसिङलाई पेलेको हेरौँ, बालेन शाहलाई पेलेको हेरौँ, हर्क साम्पाङलाई पेलिराखेको हेरौँ, अनि भ्रष्टाचार, अनि यो देशको पैसा लुटुवा, यो देशका सुन तस्करी गरुवा, यो देशको बलात्कारी, यो देशको देश बेचेर खाने, भुटानी शरणार्थी काण्ड मच्याउने, मान्छे बेच्ने, मान्छेलाई अनागरिक बनाएर अमेरिका पठाउने काम धन्दा चलाउनेहरूलाई चाहिँ कारबाही नगर्ने यो मादरचोत यो एमाले पार्टी भनेको यस्तो खराब पार्टी हो कि देशकै क्यान्सर हो। म त्यति मात्रै भन्छु। मिसन 84मा अहिले नै यो हालत छ कि बालेनदेखि थुरथुर काम्दैछन् कि मिसन 84मा यदि बालेनले पार्टी खोल्यो भने यो देशका एमालेका झोलेहरू सबै झोला बोकेर इन्डियातिर भाग्छन् कि चाइनातिर भाग्छन् भन्ने चाहिँ त्यति बेलै मात्रै थाहा हुन्छ भन्दा म धेरै बोल्दिनँ। लास्टै गर्मी छ, पसिनै पसिनै। Let's go, bye.